वाउ मिठो।
मिठो हारिसक्नुभयो तपाईँले।
अनि त्यहाँ छोडिदिनु न त, अहिले म धोइ।
नाइ भनेको मतलब म त सबैको धुने मान्छे हो नि त, बिचमा अब छुटेपछि अब फेरि आफ्नो निरन्तरता गर्नु पर्यो त।
अनि सबैको धुने भए पनि के भयो त, म आमाले धोइदिँदा हुँदैन त त्यो एउटा लुगा।
हजुरले किन दुःख गर्नु पर्यो, म धोइहाल्छु। तर
भैँसीलाई घाँस हालिदिने, बस्ने, खाजा बनाउने, आमा छोरा चिया बनाउने, खाने।
बस आज चाउचाउ खानुपर्छ, पिरो चाउचाउ तपाईँलाई मनपर्छ कि नै?
पिरो चाउचाउ पर्छ मलाई।
चल्लाले खाने। ल 1 2 3 खो कमन
थ्री ल सुरु है, कसले छिटो।
धोइहाल्छु। मलाई अलिकति भनेको पहिल्यैदेखि मैले भनिराखेको कुरो भनेको घरमा पनि सबैको कपडा धुने मान्छे हो म। अम्मा मैं तो यहाँ से भी भिज गई, उई अम्मा मैं तो यहाँ से भी भिज गई, उई अम्मा हाय गर्मी भने जस्तो भइहाल्यो। हेर्नुहोस्, एकैछिनमा घाम लागेर कपडा धोएको, एकैछिनमा पानी परेर यस्तो बनाइदिइसक्यो पुरै। ओके नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलको अर्को एउटा एपिसोडमा। तपाईँलाई थाहा छ म यता सिन्धुली जिल्लाको चुहार भन्ने ठाउँमा छु। सो काम त यहाँ केही पनि छैन, काम सकिसक्यो, तर यहाँको वातावरण मैले तपाईँलाई भनिसकेँ। यहाँको घरको अवस्था जुन छ नि, एउटा एकदमै माया गर्ने व्यवहार, त्यो व्यवहारले चाहिँ मलाई काठमाडौँ जानको लागि रोकेर 2 दिन, आज अन्तिम हो। आज पानी बिहान मजाको घाम लागेको थियो होइन, अहिले एकैछिन पनि तरक्क थोरै भए पनि पानी पर्यो। पानी परिसकेपछि फेरि उता त्यो साइडमा चाहिँ घाम लागिरहेको छ, यतातिर चाहिँ अँध्यारो अँध्यारो छ।
ल फोटो हालिदिनु खाने।
अनि आज चाहिँ के हुन्छ भन्दाखेरि आज अन्तिम दिन, अन्तिम दिनको बसाइमा यो कपडाहरू चाहिँ बाटोको धुलो कस्तो छ तपाईँलाई थाहा छ होइन, बाटोमा धुलै धुलो धुलै धुलो धुलो धुलो। सो मैले यहाँ कपडाहरू भिजाएको छु यता, अनि अब यो कपडा एकछिनमा धुनु पर्यो, धोइसकेपछि बाँकी कुरो देखाउँला। अहिले चाहिँ खानपिन सबै भएर आराम गर्ने समय, सबैजना घर परिवार गाई बस्तु चरा चुरुङ्गी सबैजनाको आराम गर्ने समय।
आराम गर्ने समय,
हाम्रो आन्टीले पनि भर्खरै कुरा गरेर सक्नुभयो, आराम गरिराख्नु भएको छ नि।
आराम एकदम म त आराम गरेर बसिरहेको छु त।
तपाईँको यहाँको मौसम पनि होइन, यता अब पानी परिरहेछ, उता घाम लागिरहेछ, फेरि यता अँध्यारो उता घाम, अब चिसो होला कि भनेको फेरि त्यस्तै उमस। अब के छ तपाईँको काम?
फेरि अब काम केही छैन, अब यो उठाइहाल्यो।
धान उठाएको पनि उठाइयो,
अब पानी अब घाम लाग्यो भने फेरि सुकाइदिउँ न, आज नजाने भोलि जाने।
आज मिल नजाने। ओके,
अब घाँस सास काट्ने, भैँसीलाई घाँस हालिदिने, बस्ने, खाजा बनाउने, आमा छोरा चिया बनाउने, खाने।
अनि यता र उता बस। आज चाउचाउ खानुपर्छ, पिरो चाउचाउ तपाईँलाई मनपर्छ कि नै?
अब के गर्ने। पिरो चाउचाउ पर्छ मलाई, जे पनि मन।
ल आज तपाईँहरूमा च्यालेन्ज गर्नुपर्छ, कसले छिटो खान सक्छ पिरो।
ल ल कसले छिटो खाने है त, चाउचाउ बनाएर लुगा धुने हो अब।
ल ओके, एकैछिन भिजोस् आधी घन्टा जति, अनि फेरि मजाले।
यसो गरौँ न, नभए त्यो के भन्छ त्यो सरफमा भिजाउँ न त, म लिएर आउँछु त।
सरफ पर्दैन, धुलो मात्रै हो क्या आन्टी, केही छैन यसमा, भइहाल्छ, सफा भइहाल्छ।
हो
साबुन छ, अलिअलि घोटेर साबुनले गरे भइहाल्छ।
हस् त हस्, साबुनले धुने नि त ल।
हस् ल त हजुर, यही छ अवस्था। ल कपडा धुने तयारी। अब काठमाडौँको जस्तो पानी खर्च होला, पानी सकिएला, ए अलिअलि एकैचोटि साह्रो सरफ लगाऊ एउटा पानीमा अर्को पखालौँ भन्ने छैन। हेर्नु यहाँ पानीमा यहाँ लगेर यहाँ पुगेन सकियो भने उस तलतिर खोला छ, त्यहाँ चोपे पनि हुन्छ। पानी ननिष्ठ भएर यसरी आइरहन्छ आनन्दै। त्यही पनि मूलको पानी, चिसो पानीमा कपडा धुँदाको मजा। तर गर्मी चाहिँ भयो भने गर्मी चाहिँ लास्टै गर्मी हुने कि फेरि। सो अब धेरै छैन र फोहोर पनि छैन, सबै यो बाटोको धुलो मात्रै टाँसिएको छ, न काहीँ गएको छु न काहीँ गएको छु। त्यही भएर आज फुर्सदको समयमा चट्ट धोइ पखाली गरियो भने बिहान छिटो यहाँबाट निक्लियो भने सजिलैसँग ठाउँमा पुगिन्छ नि त। त्यही भएर काम हो, कामलाई चाहिँ किन ढिलो गर्नु भनेर भङ भङ धोइहाल्छु। मलाई अलिकति भनेको पहिल्यैदेखि मैले भनिराखेको कुरो भनेको घरमा पनि सबैको कपडा धुने मान्छे हो म, बुवा आमा दिदी दाई भान्जा भान्जी सबैको। तर बिचमा अलिकति बानी छुट्याएको थियो कपडा धुने।
अनि त्यहाँ छोडिदिनु न त, अहिले म धोइदिन्छु।
नाइ भनेको मतलब म त सबैको धुने मान्छे हो नि त, बिचमा अब छुटेपछि अब फेरि आफ्नो निरन्तरता गर्नु पर्यो त।
अनि सबैको धुने भए पनि के भयो त, म आमाले धोइदिँदा हुँदैन त त्यो एउटा लुगा।
हजुरले किन दुःख गर्नु पर्यो, म धोइहाल्छु बिचरा। तपाईँ खाना खानु न मजाले, म गफ गर्दै गर्दै एकैछिन धोइहाल्छ।
लोकल कुखुरा पनि दुई छाक बनाइयो, हिजो पनि खाइयो, आज पनि खाइयो, अझै बच्यो होला, अझै साँझ। भनेपछि मैले हिजो गलत बोलेछु नि त, 3जनाले खाने भनेर भनेको, यहाँ फेरि 2जना मात्र, अङ्कल र मैले मात्रै,
तिनजनै त भोलि हिजो बेलुका अहिले बिहान भरे बेलुका खाँदा
4जना भइसक्यो, 4 छाक भनेको त अन्टीले नखानु हुने रहेछ, माछा मासु खसीको पनि नखानु हुने रहेछ। अनि त्यही भएर मैले त थाहा थिएन 3जना भने, अनि तर हामी अङ्कल र मैले मात्रै खाएको, अझै छ। खाने भए सिन्धुलीको चुहार भन्ने ठाउँमा आउनुहोस् है, अलिअलि छ एक प्लेट जति अब, होइन त। मजाले लोकल कुखुराको सुप, लोकल कुखुराको सुप खायो भने त तपाईँको सुन्न सक्ने क्षमता पनि एकदमै, सहन सक्ने क्षमता पनि बढ्दो रहेछ। यो चाहिँ मैले अनुभूति गरेँ है त, तपाईँहरू पनि यसो खाएर विचार गर्नु होला।
अनुभूति गरेँ। लोकल कुखुराको झोल खाइसकेपछि त होइन, अनि हो धेरै सहन सक्ने क्षमता पनि हुन्छ।
अनि
अब त्योभन्दा पनि बाँकी क्या त्यो लुइचे कुखुराको खुवाउन पाए त झन् हुन्थ्यो।
आमामा हिजो यहाँ डोकामा थुनेको जङ्गलमा कराउँदै थियो लुइचे, फेरि मेरो होला, छोडिदिनु। ए होइन अन्टीको, मेरो त यहाँ छ नि।
बाबु स्कुल नगएको?
तपाईँले सोच्नुभयो होला मुख धोएर आएको भनेर, नुहायो भनेर भन्नुभयो होला। यो हातको चाहिँ पानी नै हो, कपडा धुँदाखेरिको होइन, यतातिरको चाहिँ पसिना हो, यो चाहिँ पानी हो, अनि यो चाहिँ पसिना हो क्या। ओ my God, यस्तो गर्मी छ, फेरि घाम लाग्यो। अब साबुन लगाइसक्यो, अब पखाल्न मात्रै बाँकी छ। सक्यो, लुगा धोएर पनि सुकाएर पनि सक्यो। कहाँ सुकायो म देखाउँछु। ए यहाँबाट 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 यहाँसम्म। अघि बिहान हतार हतार सुकाइयो, फेरि उठाइयो, फेरि सुकाइयो। धान चाहिँ
के गर्नु त अब काम नै आमा छोराको त।
फेरि अझ उता कालो हुँदैछ, फेरि अहिले उठाउनु पर्ला।
अब फेरि सुकाउने, अब फेरि उठाउने, त्यही हो काम अब।
हो, आजको कामै त्यही होला जस्तो छ। एकैछिन घाम लाग्छ, एकैछिन पानी आउँछ। ल अब एकछिन आराम गर्नुपर्छ यार, बहुत गर्मी छ, मरिन्छ नभए त, ठाउँको ठाउँ ठहरै परिन्छ। अन्त पसिनाले भिजेको। उई अम्मा मैं तो यहाँ से भी भिज गई, उई अम्मा मैं तो यहाँ से भी भिज गई, उई अम्मा हाय गर्मी भने जस्तो भइहाल्यो। आराम। हेर्नुहोस्, एकैछिनमा घाम लागेर कपडा धोएको, एकैछिनमा पानी परेर यस्तो बनाइदिइसक्यो पुरै। अँध्यारै अँध्यारो। भर्खरैसम्म घाम लागेर फेरि अघि एकचोटि उ गरेको, फेरि भर्खरै यस्तो डेन्जर पानी पर्दै होइन, ऊ त फेरि घाम लागिरह, यतातिर यस्तो पानी परिरहेको क्या। मौसमको केही पनि भरोसा छैन। अहिले चाहिँ शीतलो भयो, आनन्द तरिकाले। अब एकछिनमा पछि मस्त चाउचाउ बनाएर पिरो चाउचाउ च्यालेन्ज गरेर खानुपर्छ आन्टीसँग। अङ्कल त खानुहुन्न होला सायद। फेरि पानी सकियो। अब घरको आफ्नै भैँसीको दही बिहान दही खाऊ भनेर भन्नुहुन्थ्यो, मैले दही चाहिँ नै दिउँसो चाहिँ मै बनाएर खानुपर्छ भनेको। अब मै अब चाउचाउ च्यालेन्ज हुनेवाला छ आन्टी र मेरो आज। खानुभयो हजुरले?
मैले खाइसकेँ ल, हजुर खानु।
खानुपर्छ ट्युले।
कस्तो खानु पर्यो।
हजुरले यो पिरो चाउचाउ खानु भएको छ कि नै? त्योभन्दा पहिला यो वाला चाउचाउ
एकचोटि परपरारै खाएको थिएँ, अनि म त
खान सक्नु भएन?
नै पिरो हालेर त म खाँदै खाँदिनँ, म पिरो त खाँदिनँ नि त।
थोरै हालेर तपाईँलाई म दिन्छु, अनि अरू म हालेर खान्छु। यो चाहिँ चस्तेमा खोलेर हालिदिनु।
यसमा पानी नताती। ए
नयाँ स्वाद, नयाँ टेस्ट। हाम्रो खाजा रेडी।
ल 1 2 3 हो।
आन्टीले पिरो नखाने रे, के पनि हाल्नु भयो। यति छ मेरो, हेर्नु न एक कटोराभरि यति छ कुखुराको चल्लाले खाने।
1 2 3 3 ल सुरु है, कसले छिटो।
ल 1 2 3 खो, कमन। ओहो तातो
तातो
छैन छैन।
यो त ठिक्क।
वाउ, मिठो।
मिठो, यहाँ हारिसक्नुभयो तपाईँले। फिनिस। ल एकदमै मिठो।
एकदम मिठो।
ल भन्नु अब अन्तिममा तपाईँलाई हेर्ने सबैजनालाई के भन्नुहुन्छ?
सबैलाई कति धेरै मिठो न मिठो चाउचाउ खुवाउनु भएको छ हिमेश बाबुले, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, सबैजनालाई बाई बाई, भोलि भेटौँला है त, बाई।
बाई बाई। हस्।